नेपाली कांग्रेस महासमितिका सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, भर्खरै वडा अधिवेशनबाट वडा कार्य समितिको सभापतिमा निर्वाचित हुनुभएका वडा कार्य समितिका सभापतिज्यूहरू, वडा अध्यक्षज्यूहरू र नेपाली कांग्रेसका विभिन्न तह र तबकामा जिम्मेवारी लिएर बस्नुभएका सम्पूर्ण काङ्ग्रेसीजनहरू र नेपाली काङ्ग्रेस यसका भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र भर्खरै सम्पन्न वडा अधिवेशनबाट क्षेत्रीय प्रतिनिधिको रूपमा निर्वाचित हुनुभएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूमा म कुमार कार्कीको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु र प्रारम्भमै यहाँहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु, जो धेरै काङ्ग्रेसीहरूले पत्याएर धेरै काङ्ग्रेसीहरूको मन जितेर वडा कार्य समितिमा, वडा सभापतिमा, वडा पदाधिकारीहरूमा र क्षेत्रीय प्रतिनिधिको रूपमा आउनुभएको छ। म उहाँलाई नगर अधिवेशनको सन्दर्भमा र पछि आउने प्रदेश सभा क्षेत्रको अधिवेशनमा र क्षेत्रीय अधिवेशन लगायत योभन्दा तहगत रूपमा माथि हुँदै जाने महाधिवेशनसम्मको लागि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले भर्खरै मात्रै धेरैवटा वडाहरूमा निर्विरोध वडाको नेतृत्व चयन गरेका छौँ र केही छिटफुट वडा बाहेक अरू सबैमा निर्विरोध भएको छ। धेरै हामीभन्दा योग्य साथीहरू आफूलाई पछाडि राखेर नेपाली काङ्ग्रेसको एकता, नेपाली काङ्ग्रेसीहरू बिचको सद्भाव, मेलमिलापलाई कतै खलल नपुगोस्, नेपाली काङ्ग्रेस एक ढिक्का भएर अब स्थानीय निर्वाचनको तयारीमा जुट्नुपर्छ, स्थानीय निर्वाचनलाई जिताउनुपर्छ भन्ने मनसायका साथ धेरै वडा वार्डहरूमा आफूलाई पछाडि राखेर पनि सर्वसम्मत नेतृत्व चयन गर्नुभएको छ, जो अहिले हाम्रो नजरमा देखिनु भएको छैन, जो नेपमा बसेर त्यति ठुलो काम गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु। 14औं अधिवेशन नेपाली काङ्ग्रेसको निम्ति अत्यन्त उत्साहपूर्ण घटना हो। काङ्ग्रेसीहरूले अत्यन्त प्रतीक्षा गरेको यो कार्यक्रम हो। नेपाली काङ्ग्रेसको यो अधिवेशनले हामी बीच भएका विगतका तिक्तता, विगतका बेमेल, विगतका असमझदारी छन् भने पनि त्यसलाई न्यूनीकरण गर्दै नयाँ ढङ्गबाट, नयाँ उचाइबाट नेपाली काङ्ग्रेसमा एकता, मेलमिलाप र सद्भाव बढाउने यो कार्यको रूपमा हामीले अधिवेशनलाई सम्झिनुपर्छ, हेर्नुपर्दछ। धेरै साथीहरूले आशंका गर्नुभएको छ, दुईटा तिनटा नगर समितिका उम्मेदवार आएका छन्, टिम लिएर आएका छन्, यसले नेपाली काङ्ग्रेसको एकतामा कतै खलल पुग्ने त होइन भनेर मलाई पनि धेरैले प्रश्न गरेका छन्। र म क्षेत्रीय सभापति विगतमा भएको र जिम्मेवारीका कारणले पनि यसको पनि जिम्मेवारी हुन्छ भनेर मलाई धेरै साथीहरूले यो सहमति गर्ने किन प्रयत्न नगरेको भनेर मलाई पनि धेरै प्रश्न आएका छन्। यो उम्मेदवारी घोषणा सहमति समाप्त भएको घटनाको रूपमा लिन भएन। यसलाई समझदारी कसका बिचमा गर्ने? अमूर्त कुरामा सहमति जुटाउन गाह्रो हो। त्यसैले उम्मेदवार तय हुनुभएको छ। यस बिचमा म बिहानै पनि यो मञ्चबाट मैले शशि खन्याज्यूको टिमलाई सद्भाव शुभकामना प्रदान गरेको छु यही मञ्चमा, यही ड्यासबाट। र म पुनः अहिले घोषित हुन लाग्नुभएको टिमलाई पनि म के भन्छु भने तपाईँहरूलाई शुभकामना, सद्भाव हामी सबैको तर्फबाट छ, तर खबरदारी पनि छ। तपाईँहरूले नेपाली काङ्ग्रेसको एकता, नेपाली काङ्ग्रेसी बिचको सद्भाव र मेलमिलापलाई समाप्त पार्न पाउनुहुन्न, खलल गर्न पाउनुहुन्न। तपाईँहरूको बिच पनि अब सहमतिको सम्भावना बढेर गएको छ। अब अमूर्त रूपमा भन्दा अब तपाईँहरू बिचमा एक अर्काप्रति सँगै बसेर सहमतिको प्रयत्न गर्नुहोस्, एकताको प्रदर्शन गर्नुहोस् र यदि सहमति जुट्न सकेन भने पनि मित्रवत प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा शत्रुता होइन। त्यसैले प्रतिस्पर्धालाई हामी 9 गतेको निर्वाचनपछि यसलाई सधैँभरिको लागि भुलेर फेरि एकताका साथ दुवैजना अत्यन्त योग्य, शालीन, अनुभवी हुनुहुन्छ। म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कोही यहाँ हार्ने जित्ने कुरा छैन। तपाईहरू मतले उपविजेता हुनुहोला, तर नेपाली काङ्ग्रेसको मनबाट तपाईहरू हराउनु हुने छैन। त्यसैले जो पछाडि पर्नुहुन्छ म हारेँ भन्न भन्नुहोस् र तपाईँ नेपाली काङ्ग्रेसका मनबाट कहिले हराउनु हुने छैन। त्यसैले विचलित हुनु हुँदैन। उत्साह र कार्यक्रमगत रूपमा, नीतिगत रूपमा एकअर्कालाई सहयोग गरेरै जाने वातावरण बनाउनुहोस्। म दुवैजनालाई सद्भाव दिन चाहन्छु र जित्नु ठुलो कुरो होइन। हामीले यो अधिवेशनबाट कोही जित्ने कोही हार्ने हुँदैन। यो अधिवेशनले नेपाली काङ्ग्रेस जित्नुपर्छ। नेपाली काङ्ग्रेस यो नेतृत्वले नेपाली काङ्ग्रेसलाई स्थानीय निर्वाचनमा मेयर बनाउन सक्नुपर्छ, स्थानीय निर्वाचनमा वार्डमा वार्ड अध्यक्ष बनाउन सक्नुपर्छ र सङ्घीय र प्रादेशिक निर्वाचनमा नेपाली काङ्ग्रेसले टिकट दिएको व्यक्तिलाई सङ्घीय संसदमा र प्रादेशिक संसदमा जिताउन सकियो भने मात्रै यो नेतृत्वको उपादेयता आउँछ। अहिले नगर समितिमा जसले नेतृत्व गर्छु भनेर आँट गर्नुभएको छ उहाँहरूलाई एउटा चुनौती पनि छ र अर्को ठुलो अवसर पनि छ। यो नेतृत्वले 3 तहको निर्वाचनको नेतृत्व गर्दैछ। साह्रै चुनौतीपूर्ण अवस्था छ। नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर लगेर तिनै तहको निर्वाचन जिताउनु पनि छ भने ठुलो अवसर छ। तपाईहरुको योग्यताको, क्षमताको परीक्षा हुँदैछ, देखाउने अवसर यही हो। यो नेतृत्वले तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी बनाएर आफ्नो क्षमताको प्रदर्शन गर्ने अत्यन्त ठुलो अवसर आएको छ। त्यसलाई इमान्दारितापूर्वक, निष्ठापूर्वक सबै साथीलाई समेटेर एकताबद्ध बनाएर लान सक्नुभयो भने अनि तपाईहरुको क्षमता प्रकट हुन्छ। त्यसैले म विनम्रताका साथ आग्रह गर्दछु, यो अधिवेशन कसैको हार र जितको मानसिकता भन्दा नेपाली काङ्ग्रेसलाई एक बनाउने र नेपाली काङ्ग्रेसलाई नयाँ तरिकाले, नयाँ योजनाका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ नीतिका साथ, नयाँ मेलमिलापको आधारका साथ उच्च तहमा समझदारी बढाउन जरुरी भएको हुनाले यसै रूपमा यो अधिवेशनलाई बुझिदिन हुन म विनम्र आग्रह गर्दछु। र उम्मेदवारहरूको नाम घोषणा भइसकेको छैन, घोषणा हुन्छ। घोषणा टिमलाई पनि म त्यत्तिकै शुभेच्छा शुभकामना दिन चाहन्छु। र काङ्ग्रेसीहरूले तपाईहरुका प्रति भरोसा गर्नुभएको छ। बिहानको उपस्थिति यस्तै थियो, अहिलेको उपस्थिति त्यस्तै छ, अझै ठुलो छ। कार्यकर्ताहरूको विश्वास जितेर कार्यकर्ताको मनबाट कहिल्यै नहराउने गरेर आफूलाई प्रस्तुत गर्नु म शुभकामना दिन चाहन्छु। र पुनः म निर्विरोध रूपमा निर्वाचित हुनुभएका अथवा मित्रवत प्रतिस्पर्धा गरेर आउनुभएका सम्पूर्ण वडा सभापतिज्यूहरू, वडा कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको एकतालाई, नेपाली काङ्ग्रेस बीचको समुदायलाई भङ्ग हुन नदिनको निम्ति तपाईहरू पनि खबरदारी गरेर बस्नुहुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।